दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युजमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र देशभित्र चलेको यो राजनीतिक माहौलमा कहाँ के भइरहेको छ भन्ने समाचार प्रसारण गर्नेछौँ। देशमा निर्वाचनमै भएको छ। झापामा निकै विशेष गरी आज यहाँको कहाँ के भयो र झापामा किन यस्तो जनकेन्द्रित भएको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। नेताहरू कार्यकर्ता फकाउन र मतदाता फकाउनलाई व्यस्त भएको अवस्थामा कुन ठाउँमा के भयो सम्पूर्ण जानकारी दिनेछौँ। अन्त्यसम्म साथ दिनुहोला। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पितृशोक परेको छ। निर्धक्क भएर निर्वाचनमा खटिए हुन्छ, अर्थमन्त्री खनालको आग्रह। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। झापा 5मा बालेन शाहको सम्पर्क कार्यालय तोडफोड। प्रचण्डले भने कसैसँग गठबन्धन गर्दैनौ, पहिलो पार्टी बनेरै जान्छौँ। सिराहा 3मा काङ्ग्रेस एमाले बीच प्रतिस्पर्धा, बालेन पर्खँदै रासपा। चुनावी प्रचारको केन्द्रमा थारू गाउँ मटवा फकाउँदैछन् उम्मेद्वारहरू। अरू के भइरहेको छ त? रवि लामिछानेले कस्तो खालको अभिव्यक्ति दिएका छन्? रविलाई किन यस्तो चपेटामा पारिएको छ त? रवि लामिछानेलाई जसरी पनि जेल हाल्नुपर्छ भनेर षड्यन्त्रमा लागिरहेका पुराना दलहरूले के भन्न खोजेका हुन्, यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। बालेनलाई किन सम्पर्क कार्यालय तोडियो र त्यसको पछाडि के छ कारण भन्ने विषयमा पनि आजको समाचारमा विशेष रिपोर्ट तयार पारेका छौँ। सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको छलफलबाट। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता सकिएको छ। स्रोतका अनुसार निर्वाचन केन्द्रित रहेर प्रधानमन्त्री कार्कीसँग छलफल गर्न पूर्व प्रधानमन्त्री ओली भेट गर्न पुगेका थिए। उनीहरूबीच फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको निर्वाचन समसामयिक विषय र राजनीतिक विषयमा पनि केन्द्रित भएपछि दुई पक्ष बीच भएको ठोस कुराकानी सार्वजनिक गरेका छैनन्। स्रोतका अनुसार ओलीले निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गराउन अहिले पनि सुरक्षा चुनौती कायमै रहेको बताएका थिए। निर्वाचनको समयमा शान्ति सुरक्षालाई दृढताका साथ तुल्याएर काम गर्नको लागि बुधबार सेना परिचालन गरिएको छ। राजनीतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउन प्रतिबद्ध रहेको सरकारको तर्फबाट बताइएको छ। यस अगाडि प्रधानमन्त्री सहित राजनीतिक दल निर्वाचन आयोगसँगको छलफलमा एमाले मौसमका कारण फागुनमा निर्वाचन प्रतिकूल हुने र निर्वाचन सार्नुपर्ने संसद पुनर्स्थापनाको विषयमा अदालतले निर्णय गरेपछि मात्र निर्वाचनको विषय अगाडि बढाउनु पर्ने एजेन्डा अगाडि सार्दै आएको थियो। तर सरकार र आयोगले निर्वाचन नसर्ने अडान लिएका थिए। सरकारको गतिविधिलाई लिएर एमाले तीव्र असन्तुष्ट व्यक्त गरिरहेको समयमा भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मंगलबार प्रधानमन्त्री कार्कीले मंगलबार मौसमको कारण निर्वाचन दुई चरणमा हुन सक्ने अभिव्यक्ति दिए लगतै एमाले त्यसको प्रतिवाद गरेको छ। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीले एक कार्यक्रममा आसन्न प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा हुनुपर्ने बताएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर अध्यक्ष ओलीले मिति सारेर भए पनि एकै चरणमा निर्वाचन गर्नुपर्ने टिप्पणी गरेका थिए। यसैबीच एमालेका उपाध्यक्ष एवं निर्वाचन परिचालन कमिटिका संयोजक रामबहादुर थापा बादलले प्रायोजित ढंगबाट गठन भएको सरकारले मौसमको बहानामा निर्वाचन सार्न खोजेको भन्दै आपत्ति जनाएका छन्। अहिलेको सरकार निर्वाचन सार्न र नसार्ने भन्ने विषयमा प्रधानमन्त्रीले के जवाब दिएको भन्दै उनले प्रश्न समेत सोधेका छन्। एमाले त अहिलेको सरकारले चुनाव गराउँदैन भनिरहेका नै थियौँ, अहिले हिमपात र मौसमको बहानामा दुई चरणमा गर्ने सरकारले भनिरहेको छ। बुधबार एमालेको पत्रकार सम्मेलनमा बादलले भने निर्वाचन सार्न पनि खोजिएको छ। यो अवैध सरकार हो, प्रायोजित ढंगले गठन भएको हो। सरकारले पुराना स्थापित र दलका नेताहरूलाई सखा पार्ने र नयाँ पार्टीको नाममा देश जलाउनेहरूलाई स्थापित गर्ने मिसन भएको थियो, तर त्यो पुरा नहुने देखाएपछि मौसम र हिमपातको बहानामा चुनाव सार्न खोजेको षड्यन्त्र गरेको बताएका छन्। उनीहरूले एकअर्कालाई आक्षेप लगाउँदै आएको प्रश्न देखिएको छ। एमाले माओवादीले, माओवादीले काङ्ग्रेसले, काङ्ग्रेसले कसलाई हुन्छ, नयाँ पुराना रासपा सबै राप्रपा सबैलाई एकअर्काले आक्षेप लाएर मात्र अगाडि बढाएका छन्। यो आक्षेपले के अब फागुन 21 गतेको निर्वाचनलाई असर पार्ला वा सरकारले यस सम्बन्धी कस्ता खालका कामहरू र कदमहरू चालिरहेको छ भन्ने विषयमा पनि यति बेला सरकार आफ्नै छलफलमा लागिरहेको छ।
सरकारले जसरी भए पनि हुन सक्छ भनेर भनिएको छ, तर पनि के भइरहेको छ त? झापा 5 मा बालेनको सम्पर्क कार्यालय किन तोडफोड भयो? कसले गर्यो त तोडफोड? आउनुहोस् यसबारे केही चर्चा गरौँ। झापा 5 मा बालेनको सम्पर्क कार्यालय तोडफोड भएको छ। झापा 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट कार्यालयमा तोडफोड भएको छ। यहाँबाट पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वार छन्। पार्टीले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। जिल्लाको कमल गाउँपालिका 2 स्थित पार्टीको सम्पर्क कार्यालयमा तोडफोड गरिएको पार्टीका एक नेताले बताएका छन्। तोडफोडबाट सम्पर्क कार्यालयको सिसा फुटेको छ। अन्य भौतिक क्षति भने भएको छैन। तौन्ड एन्ड फोर्ट कसले र किन गरेको हो भनेर अझै प्रश्न छैन। पार्टीले यस विषयमा प्रहरीमा जानकारी गराएको छ। तोडफोडमा संलग्नको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। यो गर्ने को हो त? आखिर एमाले किन डराइरहेको छ? एमाले डराएर किन यस्तो कामहरू गरिरहेको छ? गर्दा गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा समेत तोडफोड हुन थालेको भन्दै आलोचना निकै बढ्दै गइरहेको छ। बाबुराम भट्टराईका बुबाको पशुपतिमा अन्त्येष्टि भएको छ। उनलाई यति बेला पितृशोक परेको अवस्था छ। पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईलाई बुबा परजन प्रसादको अन्त्येष्टि गरिएको छ। 87 वर्षको भट्टराईको आज बिहान निधन भएको थियो। उनको पशुपतिनाथ स्थित विद्युतीय शवद्वारा गृहमा अन्त्येष्टि गरिएको हो। केही दिनदेखि स्वास्थ्यमा जटिल समस्या देखिएपछि बाँसबारी स्थित न्युरो अस्पतालमा उपचार भइरहेको उनले बताएका थिए। त्यही न्युरो अस्पतालमा उनको निधन भएको हो। अन्त्येष्टिमा प्रलोपाका नेता कार्यकर्ताहरू सहभागी भएका थिए। अन्य राजनीतिक दलका उच्च तहका नेताहरू पनि सहभागी भएका थिएनन्। किन के भइरहेको छ त भन्ने कुरामा निकै उतार चढाव आएको छ। अब जाउँ नेपालको राजनीतितर्फ। यति बेला नयाँ र पुराना भर्सेस एउटा जुहारी चलिरहेको छ। नयाँले पुरानालाई सिद्धाउनु पर्छ र पुरानाले नयाँलाई भगाउनु पर्छ भन्ने खालको यो जुन किसिमको दृष्टि आएको छ, यो दृष्टिले अब नेपाली समाजमा कति र के कस्तो असर पर्दै गएको छ भन्ने विषयले पनि यति बेला तामझाम पारेको छ। देशमा शिक्षा, स्वास्थ्य, रोजगार जस्तो चिजहरूलाई अगाडि बढाउनु पर्ने हो, तर यहाँ त स्टन्ट बाजले नै देश कब्जा गर्न खोजेको भन्दै पुरानाले नयाँलाई आरोप लगाउँदै आएका छन्। प्रचण्डको दावी, कसैसँग गठबन्धन हुँदैन, चुनाव जित्दैछौँ र पहिलो पार्टी बन्छौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आसन्न निर्वाचनमा कसैसँग गठबन्धन नगरी चुनाव जित्ने दावी गरेका छन्। नेकपाको केन्द्रीय निर्वाचन परिचालन समितिको जुम बैठकलाई आज सम्बोधन गर्दै संयोजक प्रचण्डले आउँदो फागुन 21 मा हुने निर्वाचनमा क कोसँग चुनावी गठबन्धन गर्ने भन्ने विषयको समाचारमा उनले कसैसँग पनि गठबन्धन नगर्ने बताइरहेका छन्। बैठकमा सहभागी नेकपाका नेता लीलामणि पोखरेलको संयोजक प्रचण्डको भनाई उद्धत गर्दै सुनाएका छन्। बैठक सम्बोधनमा उहाँले हामीलाई कुनै पनि पार्टीसँग तालमेल र गठबन्धन नगरी पहिलो पार्टी बन्छौँ भन्नुभयो। संयोजक प्रचण्डले कुनै पार्टीको नाम नलिई जनताबाट अधिकृत र तिरस्तापूर्वक कुनै पनि गठबन्धन नगर्ने बताएका छन्। प्रचण्डले बागलुङमा मात्रै नेकपाले राष्ट्रिय जनमोर्चासँग चुनावी तालमेल गरेको बताएका थिए। बागलुङ 1मा राष्ट्रिय जनमोर्चाका कृष्ण अधिकारीले उम्मेद्वार दर्ता गराएका छन् भनेर 2 नम्बरमा नेकपाका झलनाथ र ज्ञाननाथ गैरे उम्मेदवारी बनेका छन्। करिब 1 घण्टा चलेको जुम बैठकमा सह संयोजक माधव कुमार नेपालले पनि सम्बोधन गरेको उल्लेख जानकारी दिएको छ। कहीँ पनि कसैसँग पनि गठबन्धन गरिएको छैन। गठबन्धन के कारण किन गर्नु? आफूसँग क्षमता छ, आफूसँग पावर छ, आफूसँग सबै चिजहरू छ, आफूले यो देशलाई योगदान पुर्याउँदै आइएको छ, त फेरि किन र के को लागि गठबन्धन गर्ने? यदि जनताले पताए पनि आउँछौँ, पताएनन् भने आउँदैनौँ। तर गठबन्धनको नाममा एकले अर्कोलाई यस्तो गर्ने काम नगर्ने भन्दै बताएका छन्। टेलिकमको वार्षिकोत्सव एकाधिकार समारोहमा आज मौनता र विशेषता देखिएको छ। रेशम चौधरी उम्मेद्वार विरुद्धको खारेजीमा के कस्तो भएको छ, आउनुहोस् यसबारे पनि केही जानकारी दिने प्रयास गरिरहेका छौँ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम लाल चौधरीले उम्मेदवारी खारिजीको विरुद्धमा रिट सुनवाईका लागि पहिलो नम्बरमा राखिएको छ। चौधरीको रिट सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। यसअघि गत माघ 11 गते न्यायाधीशद्वय बालकृष्ण ढकालको एकल इजलासले चौधरीलाई दायर गरेको रिटको निर्वाचन आयोगमा लिखित जवाब माग्ने आदेश दिएको थियो। साथै अन्तरिम आदेशमा विषयमा पनि छलफलका लागि दुवै पक्षलाई उपस्थित बोलाइएको थियो। माघ 15 गते न्यायाधीशद्वय बालकृष्ण ढकाल र नृत्यवञ्ज निरौलाको संयुक्त इजलासले यसअघि कर्तव्य ज्यान मुद्दामा जोडिएको फैसलाको फाइल पूर्व आदेश अनुसार पेश गर्न आदेश दिएको छ। पूर्व आदेश अनुसारको कार्य सम्पन्न गरी मिसिल प्राप्त भएपछि अन्तत आदेशका लागि सुनवाईका लागि आज पेशी तोकिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 बाट मनोनयन पत्र दर्ता गराएका उनको उम्मेदवारी निर्वाचन आयोगमा खारेज भएको थियो। अब के र के को लागि कसरी हुन्छ भन्ने विषयमा आफूहरूले नै अब सर्वोच्चबाट फैसला कुरेको बताएका छन्। गुल्मी 1 काङ्ग्रेस एमाले भिडन्त बीच सागरको क्रेज के र कस्तो देखिएको छ? के अब सागर ढकालले जित हासिल पार्लान् त? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। वामपन्थीको राम्रो प्रभाव क्षेत्र रहेको गुल्मी 1मा आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाटै चिर परिचित प्रतिद्वन्द्वी नै मैदानमा उत्रिएका छन्। एमालेका शालीन नेता प्रदीप कुमार गेवाली र काङ्ग्रेसका बौद्धिक नेता डाक्टर चन्द्रकान्त भण्डारी उम्मेदवारी दिएका छन्। पूर्व मन्त्री एवं एमालेका उपमहासचिव गेवाली छैटौं पटक चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। उनी 2056, 2064, 2074मा निर्वाचित भएका थिए। 2063मा पर्यटन र 2074 सालमा परराष्ट्र मन्त्री भएका पनि थिए। भण्डारी चौथो पटक मैदानमा उत्रिएका छन्। 2070 सालमा गेवालीलाई हराउँदै भण्डारी पहिलो सांसदमा प्रवेश गरेका थिए। उनी 2074 सालमा गेवालीसँग पराजित भएका थिए।